छानबिन हुनुपर्दछ। र मलाई लाग्दछ तत्कालीन सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा अङ्गका प्रमुखहरूसँग पनि यो विषयमा गम्भीर चासो राख्नुभएका कुराहरू बाहिर आइसकेका छन्। त्यति मात्रै होइन, मन्त्री परिषदको बैठकमा औपचारिक रूपमा उहाँले बल प्रयोगका सन्दर्भमा गरिएका तरिकाहरू के भए, के कारणले युवाहरूको क्षति हुन गयो भन्ने कुराका बारेमा राखिएका चासोहरू पनि बाहिर आइसकेका छन्। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो दिन मुठभेडका कारणले बल प्रयोग भएको होइन, नियोजित ढङ्गले हाम्रा युवाहरूको हत्या गरिकन नेपाल राष्ट्रलाई कमजोर बनाउनका लागि गरिएको षड्यन्त्र थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा त्यस्ता षड्यन्त्रकारीहरू पहिचान गर्ने कर्तव्य नेपाल सरकारको कर्तव्य हो। उसले त्यो पहिचान गर्न सक्दैन भने उसले सरकारमा बस्ने हैसियत पनि राख्दैन र त्यो कामको नेतृत्व फेरि जनताबाट निर्वाचित भएका शक्तिहरूले गर्नेछन् भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी हाम्रा नवयुवाहरूको क्षतिको एक एक भरपाई लिनका लागि नेकपा एमाले तयार छ। गम्भीर रूपमा हामी छानबिन गर्नेछौँ र भरपाई लिनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। अहिलेकाले गरेन भने हामी फेरि जनताबाट म्यान्डेट लिएर त्यो काम गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नवयुवाहरूको हत्याका नाममा जुन प्रकारको विप्लव गरियो राष्ट्रका विरुद्धमा, नेपालको इतिहासमा यस प्रकारको क्षति कहिले भएको थिएन। म तपाईँहरूलाई भन्न चाहन्छु, पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा राजा रजौटाहरूमाथि विजय हासिल गर्दाखेरि पनि यस प्रकारको हिंसात्मक तोडफोड आगजनी गरिएको थिएन। हाम्रा सम्पदाहरूलाई जलाउने काम भएको थिएन। जबकि शत्रु राज्यलाई जित्दाखेरि आवेग उत्तेजना हुने गर्दछन्, त्यस्ता बेला पनि हाम्रा ऐतिहासिक सम्पदाहरू सुरक्षित रहेको इतिहास छ।